प्रजातन्त्र, मानवाधिकार र विकासको जननी भूमि अमेरिका शक्ति र सम्पत्तिमा संसारमा 19औं शताब्दीदेखि नै सबैभन्दा अगाडि रहँदै आएको छ। त्यसैले एउटा महाशक्ति राष्ट्रमा हरेक 4 वर्षमा हुने नयाँ राष्ट्रपतिको चुनाव यो मानव समाजको दुनियाँमा हुने सबैभन्दा ठूलो मध्येको महत्त्व बोकेको, ध्यान खिच्ने र हल्ला हुने एउटा राजनैतिक गतिविधि हो। यो यति प्रभावशाली छ कि व्हाइट हाउस प्रशासनले लिने एउटा निर्णयले विश्वभरि तरङ्ग पुर्याउने गर्छ। त्यसैले आउँदो नोभेम्बर 5 मा हुने राष्ट्रपति चुनावतिर संसारको चासो हुनु स्वाभाविक हो। त्यसैले आज हामीले आखिर के छ त अहिलेको चुनावी माहौल, को बन्ला त अमेरिकाको नयाँ राष्ट्रपति, यसले विश्वमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा यो भिडियोमा उजागर गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम यहाँले यो युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कोरोना महामारीसँग जुझ्न भ्याक्सिन आविष्कार गरी सम्भव भएसम्म सबै स्वास्थ्य र आर्थिक सुविधा दिएर 10 करोड 98 लाख भन्दा धेरै सङ्क्रमितलाई निको पारिसकेको अमेरिकाले यति गर्दा पनि 12,19,000 भन्दा बढी नागरिकलाई गुमायो। यो भाइरस विरुद्ध लड्न 16,000 अर्ब अमेरिकी डलर खर्चनु परेको आकलन छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रयास र अहिलेको राष्ट्रपति जो बाइडेन नेतृत्वले देशको अवस्था तङ्ग्र्याउँदै ल्याएको देखिन्छ। सन् 2024मा 28.78 हजार अर्ब डलर कुल गार्हस्थ उत्पादन प्रक्षेपण गरिएको जीडीपी र रोजगारी सूचक बलियो अवस्थामा रहेकाले अहिले बिस्तारै अर्थतन्त्र तङ्ग्रिँदै स्थिर र सुधारोन्मुख अवस्थामा आउँदै गरेकोले तत्काल आर्थिक मन्दीको सङ्केत नरहेको स्थितिमा अब देशको यत्रो अर्थतन्त्र सम्हाल्दै 25% मध्यमवर्गीय नागरिकलाई प्रत्यक्ष राहत मिल्ने आर्थिक योजना ल्याउने उम्मेदवारले यो निर्वाचनमा जित्ने सम्भावना हुन्छ। दुई मुख्य प्रतिस्पर्धी दलहरूमध्ये रिपब्लिकन पार्टीबाट उम्मेदवारी दिएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प छन्। उनी फोर्ब्सको ताजा रिपोर्ट अनुसार 6.9 अर्ब डलर, लगभग 9 खर्बभन्दा बढी सम्पत्तिका मालिक हुन्। उनी हकी र स्वाभिमानी स्वभावका छन्। उग्र अमेरिकी राष्ट्रपति धारका हुन्। लामो व्यापारिक घराना भएका र एकपल्ट राष्ट्रपति कार्यकाल सम्हालेर व्हाइट हाउस प्रशासनको स्वाद र अनुभव लिइसकेका छन् उनले। 78 वर्षीय ट्रम्पले दोस्रो पुस्ताको भविष्यका सम्भावित राष्ट्रपतिका उम्मेद्वार ओहायो राज्यका सेनेटर जेडी भान्सलाई उपराष्ट्रपतिको लागि मनोनित गरेर भविष्यको युवा नेतृत्वको सम्भावना देखाएका छन्। सँगै चुनावी दौडामा देशव्यापी लागेका छन्। तत्कालीन अवस्थामा केही लचिला, आप्रवासी, अश्वेत र आर्थिक एजेन्डाको वकालत गर्दै हिँडे पनि सारमा उनी पहिलो कार्यकालमा अपुरो रहेका पुरानो एजेन्डामा अडिग छन्। Make America great again, day one border seal अनि गैरकानुनी तरिकाले अमेरिका बसिरहेका लगभग 1 करोड 60 लाखतिर उर्दी गर्दै प्याक your bags भन्दैछन्। प्रतिस्पर्धीलाई जातसँग जोडेर बोर्डरमा केही नगरेको, तलब मात्र लिएर बसेको जस्ता आरोप लगाउँदै फेरि पनि उग्र राष्ट्रवादको छनक दिइरहेका छन्। जेडी भान्स झन् उग्र छन्, ट्रम्पको बिडो थाम्न जबर देखिन्छन्। हिलारी क्लिन्टनको तुलनामा कमला ह्यारिस अमेरिकी इतिहासमा पहिलो महिला राष्ट्रपति हुन सुहाउने अनुकूल वातावरण मिलेको छ। पुरानो इतिहास भङ्ग गरेर उनलाई यो ताज सिउरिने अवसर अमेरिकी जनताले खेर फ्याँकेर डोनाल्ड ट्रम्पलाई जितायो भने फेरि पनि यो छर्लङ्ग साबित हुनेछ कि अमेरिकीहरू डेमोक्र्याट्सको तर्फबाट महिलालाई राष्ट्रपति बनाउँदैनन्, बरु उग्र राष्ट्रवाद, रङ्गभेद र जातीय हिंसा खेप्न तयार छन्। अर्कातिर 3 दशकभन्दा धेरै व्हाइट हाउस धाएर र एक राष्ट्रपति कार्यकाल निर्वाह गरिसक्न लागेका डेमोक्र्याट्स पार्टीका पाका वर्तमान राष्ट्रपति 81 वर्षीय जो बाइडेन उमेर अवस्था र जनदबावका कारण अर्को कार्यकालका लागि उम्मेदवारी त्यागेर उपराष्ट्रपति क्यालिफोर्निया राज्यबाट सिनेटर रहेकी कमला ह्यारिसलाई राष्ट्रपतिमा लड्न बाटो खोलिदिएका छन्। उनी जमैकन इन्डियन मुल्की हुन्, जोसँग 80 लाख डलर सम्पत्ति छ। उनी लचिलो र समावेशी धारकी मानिन्छन्। जसरी अमेरिकाले सबैलाई समान अवसर र असीमित भविष्य दिएको छ, त्यसको संरक्षण नै उनको नारा छ। पूर्व राष्ट्रपति बाराक ओबामा र अहिलेका राष्ट्रपतिसँग नजिक रहेर काम गरिरहेकी ह्यारिसलाई बलियो दावेदार उम्मेद्वारको रूपमा हेरिँदैछ। उनलाई पनि चुनावी कार्यक्रमहरूमा भ्याइ नभ्याइ छ। सामान्य अवस्थामा शान्त शैलीमा काम गरे पनि एकाध आइपर्दा जस्तो तरिकाले अपरेसन र कारवाही गरे पनि अन्तर्यमा अमेरिकाको अन्तर्राष्ट्रिय र सामरिक रणनीतिक सम्भव भएसम्म कुनै न कुनै माध्यमबाट हस्तक्षेप गर्ने, हडप्ने, नियन्त्रण गर्ने, सैन्य बल स्थापना गर्दै संसारलाई शासन गर्ने विस्तार र साम्राज्यवादको अव्यक्त र दीर्घकालीन अभ्यास नै हो।
यो डक्ट्रिनमा लचिलो र फितलो हुने कुनै सम्भावना रहन्न। पिता पुर्खाले आर्जेको इम्पेरियलिस्ट स्पिरिट खासमा चाहे रिपब्लिकन होस् या डेमोक्र्याट्स, अझ सशक्त पार्नु र अख्तियारी गरिरहनु दुवैको साझा अव्यक्त धर्म हो। विदेश रणनीति र देश विकासका मामिलामा चाहिँ यहाँ पार्टीहरूको झगडा हुन्न। तत्कालीन घटनाक्रममा कहीँ कता छिटपुट स्वरूप र प्रस्तुतिमा फरक देखिनुले समग्र सामरिक रणनीतिक परिवर्तन गरिएको भन्ने होइन। अमेरिकी आत्मा त्यही हो जो आजसम्म भइरहेको छ। इराक, सिरिया, अफगानिस्तान, लिबियातिरका घटनाक्रमहरू नै बुझ्नलाई काफी छन्। अब आउने नयाँ राष्ट्रपतिको पनि रणनीति यही हुनेछ। आम अमेरिकी जनतालाई यो राम्ररी बुझाइएको छ। यो विषयमा कोही पनि खासै आवाज उठाउँदैनन्। आफ्नो देशको विश्व नेतृत्वदायी रणनीतिको मौन स्वीकृति र गर्व गर्छन्। तर पनि अब चाहिँ अरू देशसँग निहुँ नखोजिदिए र युद्ध नगरिदिए हुन्थ्यो भन्ने ठान्छन्। अब आउने राष्ट्रपति पनि यो रणनीतिको दह्रो सारथी हुनुपर्छ। 11 सेप्टेम्बर सन् 2001 मा न्युयोर्कमा रहेको जुम्लिया विश्व व्यापारिक टावरमा आक्रमण गरी आतंकको भयानक रूप देखाएको अल कायदा र विश्वभरि सक्रिय रहेका अरू आतंककारी सङ्गठनहरू आइएसआइएस, बोको हराम, अल शबाब लगायत कैयौँ समूह विरुद्ध तत्कालीन रिपब्लिकन राष्ट्रपति जर्ज डब्लु बुशले युद्ध घोषणा गरेर सुरु गरेको कारबाही अहिलेसम्म चलिरहेको छ। त्यसपछि यो अभियान सम्हालेका तत्कालीन राष्ट्रपति बाराक ओबामाको दुई कार्यकालमा झन तीव्रता र सशक्त बनाएर लगियो। तत्कालीन अलकायदा प्रमुख ओसामा बिन लादेन, इराकका राष्ट्रपति सद्दाम हुसेन, लिबियाका शासक मोहम्मद गद्दाफी, आइएसआइएसका प्रमुख अबु बाकर अल बगदादी लगायत अरू दर्जाका कैयौँ आतंककारीहरूलाई सखा पार्दै लगियो। युद्धलाई अवस्था अनुसार सङ्ख्या र आकारमा थपघट गरे पनि डोनाल्ड ट्रम्पले कायमै राखे। हुनको पालामा मोस्ट वान्टेड लिस्टमा रहेका सुलेमानीलाई मार्न भ्याए। त्यसपछि जो बाइडनले 21 जुलाई 2022 मा अलकायदा सम्हालिरहेका प्रमुख जवाहिरीलाई RX-12 Hellfire मिसाइलद्वारा छिया छिया पारी अफगानिस्तानमा सिद्ध्याए। सम्बोधन गर्दै गर्वसाथ मेरो नेतृत्वमा भनेर संसारलाई जानकारी दिए। भर्खरै मात्र हमासका शक्तिशाली नेता इस्माइल हनियालाई इजरायलको माध्यम प्रयोग गरी इरानको एउटा होटलमा मारे। यो क्रम जारी छ र अब आउने नयाँ राष्ट्रपति पनि उत्तिकै शक्तिशाली हुनुपर्छ कि यो आतङ्कवाद विरुद्धको लडाइँमा सानो या ठुलो मात्रामा कायम रहोस्। यो युद्धमा मात्र अमेरिकाले पछिल्लो आँकडा अनुसार अहिलेसम्म 8,000 अर्ब डलर, 8 ट्रिलियन खर्च गरिसकेको भनिएको छ। अमेरिकी इतिहासमा पहिलो उच्च अफिसियल ओहदा बनाइसकेकी नरम, भद्र, हँसिली स्वभावकी उपराष्ट्रपति कमला ह्यारिसलाई अमेरिकी जनताले जिताए भने पहिलो महिला राष्ट्रपतिको बिल्कुलै नयाँ इतिहास बन्नेछ। स्मरणीय यो छ कि अमेरिकामा विश्व आतङ्कवादको असर र घरेलु जातीय हिंसा डेमोक्र्याट्स राष्ट्रपतिको कार्यकालमा भन्दा रिपब्लिकन राष्ट्रपतिको कार्यकालमा बढी हुने गरेको विभिन्न सर्वेक्षण र सूचकाङ्कहरूले देखाएका छन्। यसको छर्लङ्ग उदाहरण रिपब्लिकन पार्टीका तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशको कार्यकालमा भएको अलकायदा आक्रमण, त्यही पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा मिनियापोलिस राज्यमा श्वेत प्रहरी अफिसर डेरेक शोभिनले 8 मिनेट घुँडाले घाँटीमा थिचेर मारेको अश्वेत जर्ज फ्लोयडको उदाहरण छँदैछ। त्यसपछि अमेरिकाभरि भएको जातीय हिंसा र अश्वेतहरूको विश्वव्यापी प्रदर्शन र आन्दोलन पनि पर्दा बाहिरै आएका दृश्यहरू हुन्। यो तथ्यले सामान्य अमेरिकी जनतामा एक खाले अदृश्य फाइट साइडको रिपब्लिकनको कार्यकालमा राख्ने गर्दछन्। यसको कारण हो रिपब्लिकनहरूको उग्र राष्ट्रवाद र जातीय विभेदको लुकेको मनोविज्ञान अनि उनीहरूबाट बाहिर निस्कने जातीय असमानताका व्यवहारहरूले अमेरिकी विरुद्ध विश्वभरि विभिन्न जातीय र उग्रवादी सङ्गठनहरूमा फ्युलिङ हुने इगो, प्रतिशोध र अमेरिकी विरुद्धको सम्भावित आक्रमणहरू। त्यसैले अब आउने राष्ट्रपतिको यस्ता खाले हिंसात्मक तत्त्वलाई फ्युलिङ हुने शैली हुनुहुन्न भन्ने जनभावना छ। यस्तो शक्तिशाली सम्पत्ति, प्रगति र अन्तर्राष्ट्रिय रणनीति बोकेको महाशक्ति राष्ट्रमा नयाँ राष्ट्रपति आउँदा त्यसै पनि विश्वभरि प्रत्यक्ष प्रभाव पर्नेछ। यति ठुलो जिडिपी रहेको देश नयाँ व्हाइट हाउस प्रशासनले अख्तियारी गर्ने अर्थनीति, राजनीति, रणनीति र प्रस्तुतिले विश्वमा विशेष गरी अर्थतन्त्र, सुरक्षा, आप्रवास, अन्तर्राष्ट्रिय सम्बन्ध, व्यापार र पारवाहन लगायत क्षेत्रमा सोझो असर पर्नेछ। त्यसैले अन्य देशहरूले पनि अब अमेरिकासँग कसरी कस्तो तालमेल मिलाउनु पर्ने हो भनेर सोच्नु र गृहकार्य गर्नुपर्नेछ। यही प्रसङ्गमा चाइना, रसिया जस्ता देशहरूले त डोनाल्ड ट्रम्पसँग नै काम गर्न सजिलो हुने बताइसकेका छन्। ट्रम्पसँग एकचोटि अनुभव गरिसकेकाले उनी धनाढ्य पुँजीपतिहरूको हितमा काम गर्छन्। आफ्नो अर्बौंको व्यापार व्यवसाय जोगाउने काम गर्दा अन्यलाई पनि फाइदा हुने, अरबपतिहरूलाई ट्याक्स कट, गर्छन् र अरू देशलाई पनि व्यापार र पारभावना खुकुलो हुने अपेक्षा गर्छन् ताकि अरबपतिहरूले चाहिने भन्दा धेरै पैसा कमाए। तर 65% मध्यमवर्गीय सामान्य नागरिकहरू भने जीवन गुजाराको लागि सधैँ सङ्घर्ष गर्नुपर्ने, उनीहरूलाई शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा सुविधा बढाएर जीवन सजिलो पार्नुपर्नेमा डेमोक्र्याटहरूले जोड दिइरहेका छन्। त्यसैले डेमोक्र्याट्स पार्टीबाट आउने नयाँ राष्ट्रपतिसँग कसरी काम गर्ने उनीहरूलाई अप्ठ्यारो छ। अमेरिकी अरबपतिहरूको खुला मनसाय बाहिर आउँदैन, तर उनीहरू आफ्नो विश्व व्यापार र सम्पत्तिका लागि ट्याक्समा लचिलो पर्ने ट्रम्पतिर मौन ग्रीन सिग्नल दिन्छन्। संसारकै सबैभन्दा धनी एलन मस्कलाई त ट्रम्पले जिते फेडरल अडिट प्रमुखको जिम्मेवारी दिने भनिसकेका छन्। एकातिर व्हाइट हाउस प्रशासनको अनुभव लिइसकेका डोनाल्ड ट्रम्पले उम्मेदवारी घोषणा गर्नु, उपराष्ट्रपतिमा मनोनित नयाँ पुस्ताका जेडी भान्सलाई अघि सार्नु, गत जुलाई 13मा पेन्सिल्भेनियाको चुनावी कार्यक्रममा गोली हानी उनको हत्या प्रयास हुनुले डेमोक्र्याट्सको सट्टामा एक प्रकारको राम्रै विकल्प र सहानुभूतिजन्य माहौल ट्रम्पको पक्षमा बन्दै जाँदै थियो। उनी आउँदा विशेष गरी सेयर बजारमा उछाल आउँछ भन्ने आवेग र फ्रेन्जी सर्वसाधारण छ, धनीले धन हेर्छ भन्ने बुझाइले काम गर्दै थियो। पढ्दै गरेका विद्यार्थीलाई तुरन्त काम गर्ने अनुमति दिने, अश्वेतहरूलाई हामी सहर सफासम्म गरिदिन्छौँ, विभेद गर्दैनौँ सम्म भनेर ललिपप जस्ता देखिने पपुलिस्ट एजेन्डा अघि सारेर भोट अपिल गर्दै थिए। यी कुराले उनीहरूको पक्षमा केही काम गर्दै थियो। उनीहरूका कट्टर अमेरिकी नीति make America great again, Mexico border seal, अवैधानिक रूपमा अमेरिकी बसिरहेकाहरूलाई घर पठाउने योजना मन पराउने पनि उत्तिकै छन्। उनीहरूको राष्ट्रपति शैली मन नपराए पनि यी घटनाक्रमले बन्दै गरेको माहौलले उनले आउँदो निर्वाचनमा जित्न सक्ने अनुमान केही समय अगाडिसम्म हुँदै थियो। तर आतङ्ककारी थ्रेट बढ्न सक्ने, उनको रङ्गभेदी शैली, कट्टर श्वेत पक्ष पोषण, जातीय हुल्दुङ्गा, राष्ट्रपति अभिभावकत्व कम पाउने, सामान्य जनताको जीवनसँग जोडिएका सार्वजनिक आर्थिक राहत सुविधा कटौती हुन सक्ने, देश भड्खालोमा हाल्छन् भन्ने जस्ता उनीप्रतिको शङ्काले उनलाई चुनाव जित्न ठूलो असर परिरहेको देखिन्छ। भर्खरै विशाल डेमोक्र्याटको नेसनल कन्भेन्सनमा त पूर्व राष्ट्रपति बाराक ओबामाले अब फेरि ट्रम्पको डरलाग्दो मुभी हेर्न नसकिने र उनलाई भोट हाल्न नहुने भनेर अपिल गरिसकेका छन्। उनी आउँदा हुन सक्ने यी सम्भावित खतराले उनलाई लक्ष्य गरिरहेको देखिन्छ। पछिल्लो समय त उनी र उपराष्ट्रपति जेडी भान्सले निरन्तर कमला ह्यारिसको विरोध गर्नु, उनको जातसँग जोडेर हेप्ने तरिकाले अभिव्यक्ति दिनुले मानिसहरू उनीप्रति चिडिन थालेको हुन् कि भन्ने अनुमान गर्न सकिन्छ। ठूला एजेन्डामा उनले प्रतिपक्षी कमला ह्यारिसलाई बोर्डर, मूल्यवृद्धि, अपराध नियन्त्रण जस्ता मुद्दामा केही नगरी तलब मात्र लिएको भन्ने आरोप लगाउँदै आएका छन्। यसले कट्टर अमेरिकीहरूलाई वाहवाही दिइरहेको छ। अर्कोतिर जब जुलाई 21मा वर्तमान डेमोक्र्याट राष्ट्रपति जो बाइडेनले दोस्रो कार्यकालका लागि राष्ट्रपति उम्मेदवारी त्यागेर उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपतिको लागि अघि सारेदेखि राजनैतिक माहौल केही खैलाबैला हुँदै बाँडिए जस्तो देखिन थालेको छ। पछिल्ला केही सर्वेक्षणहरूले ह्यारिस अगाडि रहन थालेको देखाइरहेछ। अहिले उनले आर्थिक योजनाहरू सार्वजनिक गरेकी छिन्। औषधि किन्न $35 भन्दा बढी तिर्नु नपर्ने, हस्पिटलको बिल जति भए पनि $2000 भन्दा धेरै तिर्नु नपर्ने, ग्रोसरी स्टोरहरूले बेच्ने दैनिक उपभोग्य सामानहरूको जथाभावी मूल्य वृद्धिमा फेडरल रोक लगाउने, पहिलो बच्चा जन्मदा 6000 अमेरिकी डलर चाइल्ड क्रेडिट दिने, पहिलो घर किन्नेलाई $25,000 सम्मको सहयोग गर्ने, महिलालाई आफ्नो शरीर र स्वास्थ्यको आफै निर्णय गर्न पाउने गरी लिगल अबोर्सन कानुन स्थापित गर्ने जस्ता आम जनजीवनसँग सोझो जोडिएका एजेन्डाहरूले अहिले उनीतिर मास इम्प्रेसन बढ्दै गएको हो कि जस्तो लाग्छ। कोरोना भाइरस नियन्त्रण हुनु, अर्थतन्त्र सम्हालिँदै गएको र मूल्यवृद्धि 3% भन्दा तल झर्दै गएको फेडरल रिजर्भ प्रमुखले अपडेट गराइरहनु, रोजगारी र कुल गार्हस्थ उत्पादन बलियो रहेको सूचाङ्कहरूले देखाइरहनु, विश्व आतङ्कवादलाई अति नै कमजोर अवस्थामा पुर्याइसकेको र यो पृष्ठभूमिमा पहिलो महिला राष्ट्रपति हुन सुहाउने माहौल बन्दै गएको हो कि भन्ने लख काट्न सकिन्छ। यत्तिको सजिलो वातावरणमा एकचोटि अमेरिकामा महिला राष्ट्रपतिलाई पनि हेरौँ न त कस्तो हुन्छ भन्ने मास इन्टेन्सन बन्दै गएको हो कि जस्तो देखिन्छ। अमेरिकी इतिहासमा पहिलो उच्च अफिसियल ओहदा बनाइसकेकी नरम भद्र हँसिली स्वभावकी उपराष्ट्रपति कमला ह्यारिसलाई अमेरिकी जनताले जिताए भने पहिलो महिला राष्ट्रपतिको बिल्कुलै नयाँ इतिहास बन्नेछ। 4 करोड 20 लाखभन्दा धेरै अश्वेत अमेरिकीहरूको भोटले ह्यारिसमाथि यो इतिहास रच्न या नरच्ने खास क्याटलिस्टको काम गर्नेछ भने अर्कोतिर कट्टर श्वेतहरूको भोटले ट्रम्पलाई। विगतमा हिलारी क्लिन्टनको तुलनामा कमला ह्यारिस अमेरिकी इतिहासमा पहिलो महिला राष्ट्रपति हुन सुहाउने अनुकूल वातावरण मिलेको छ। पुरानो इतिहास भङ्ग गरेर उनीलाई यो ताज सिउरिदिने अवसर अमेरिकी जनताले खेर फ्याँकेर डोनाल्ड ट्रम्पलाई जितायो भने फेरि पनि यो छर्लङ्ग साबित हुनेछ कि अमेरिकीहरू डेमोक्र्याट्सको तर्फबाट महिलालाई राष्ट्रपति बनाउँदैनन्, बरु उग्र राष्ट्रवाद, रङ्गभेद र जातीय हिंसा खेप्न तयार छन्।
चुनाव आउन 2 महिनाभन्दा कम छ। आउँदा दिनमा राजनीति कसरी विकास हुने हो, समग्रमा त्यही दृश्यको बीचमा निर्वाचन हुनेछ। अमेरिकीहरूले डोनाल्ड ट्रम्पलाई जिताएर पुरानै पालैपालो संस्कार देखाउनु हुन् कि कमला ह्यारिसलाई जिताएर विश्वलाई नयाँ अमेरिकी इतिहासको पहिलो महिला राष्ट्रपति उपहार दिने हुन्, हेर्नु छ। र 2025 को जनवरी 20 मा व्हाइट हाउस सम्हाल्दै क्यापिटल हिलबाट विश्वलाई सम्बोधन हुनेछ।